नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रह देवगुरु वृहस्पति परम उच्च राशिमा, त्यो पनि आफ्नै नक्षत्रमा विराजमान रहँदै गर्दाखेरि यी राशिहरूलाई जीवनमा चमत्कार मचिनेवाला छन्। ती कुन कुन राशि हुन् त त्यस्ता भाग्यशाली राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु। ती 6 राशिहरूको जीवनमा धेरै ठुलो प्रकारको काया पलटहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला छ। हंस नामक राजयोग तपाईँको जीवनमा बनेको छ, त्यो पनि केन्द्रमा बनेको छ। यहाँको लागि हेर्नु पर्दाखेरि वृहस्पति ग्रहले धन सम्पत्ति ऐश आरामको जीवन प्रतिनिधित्व गर्नेवाला छ। धन धान्य लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँमा प्राप्त हुनेवाला छ। त्यस्ता राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यशाली राशि छ। सुरुमा त यहाँको लागि हेर्नुपर्दा काल पुरुषको पहिलो राशि छ मेष राशि। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्ता खालका योगहरू बनेको वाला छन् त अबको 48 दिन कहिलेबाट भनी लाग्न सक्छ यहाँको लागि। त्योभन्दा अगाडि तपाईँ प्लिज भिडियोमा एक सब्सक्राइबको खाँचो छ, सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज एक लाइक पनि अनिवार्य रूपबाट गरिदिनुहोस्। यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो खालको राजयोग तपाईँको चतुर्थ हाउसमा, तपाईँको हृदयमा यो खालको राजयोग भएको छ, जुन ज्योतिषीय हिसाबमा यो स्थान भनेको चतुर्थ घर हो, जहाँ यहाँ रहन्छ यो प्रपर्टीको हाउस हो, यो भूमिको हाउस हो, यो हृदयको हाउस हो, यो दूरदृष्टिताको हाउस हो। यस्तो स्थानमा यहाँको लागि देवगुरु वृहस्पति रहँदै गर्दाखेरि तपाईँको लागि तपाईँको आफ्नो जीवनमा चमत्कारी परिवर्तन, चमत्कारी खालको राजयोग तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। र यो वृहस्पति ग्रहले तपाईँमा अपार धन सम्पत्तिको कृपाहरू रहनेवाला छन्। मेष राशि भएका प्रिय महानुभावहरू, यही 2082 सालको कार्तिक महिनाको 2 गतेबाट वृहस्पति ग्रह पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा, जहाँ हिमा चाहिँ वृहस्पति ग्रह परम उच्च रहने गर्दछन् र त्यो अन्तर्गतमा वृहस्पति ग्रह जम्मा 48 दिन मङ्सिर महिनाको 20 गतेसम्म यो समयमा रहँदै गर्दाखेरि तपाईँको हृदयमा चाहिँ धन धान्य र लक्ष्मी र सवारी साधन यी लग्जरियस प्रकारको जीवनले तपाईँको जीवनमा चाहिँ सुसज्जित हुन सक्ने खालका योगहरू तपाईँको लाइफमा बनेको वाला छ। यो भिडियोमा आजको लागि यहाँको लागि चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यशालीको पहिलो राशि हो मेष राशि। मेष राशि भएका प्रिय मानवहरू, यो चतुर्थ स्थान त तपाईँलाई के के हो त भन्दाखेरि सम्पत्ति हो। तपाईँको पैतृक सम्पत्तिहरू, तपाईँको कमाएको सम्पत्ति, तपाईँको भूमिहरूसँग सम्बन्धित त्यो विषयवस्तुको सम्पत्तिहरू वृद्धि भएर जानेवाला छ। यो स्थानमा वृहस्पति ग्रह रहनुले तपाईँको जीवनमा अपार धन सम्पत्तिको कृपाहरू रहने, त्यो खालका विषयवस्तुबाट तपाईँलाई अपार लाभहरू यहाँको जीवनमा प्राप्त हुने यस्तो खालको योगहरू यहाँको जीवनमा बनिरहेको बस्ती छ। यस्तो खालको योगहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला छ कि तपाईँको लागि यो वृहस्पति ग्रह भन्ने बित्तिकै पहिला पुरातन हिसाबमा के रहन्छ भन्दाखेरि हात्ती घोडाहरूको प्रतिनिधित्व गर्ने हो। त्यो अहिलेको समय परिस्थितिमा हात्ती घोडा नहोला, तर त्यसको साटो सवारी साधनहरू, लग्जरियस प्रकारको सुख सुविधाहरूको भोग विलास गर्न सक्ने खालको योगहरू हुन्। त्यो विषयवस्तुतिर तपाईँको ध्यान जाने छ। भनेको सवारी साधनहरू तपाईँले किन्न सक्नुहुनेछ, त्यसको भरपुर मात्रामा उपयोग गर्न सक्नुहुन्छ, वा तपाईँ किन्नु पनि भएको छैन भने तपाईँ यो खालको समय परिस्थितिमा अलि लग्जरियस तरिकाले केही ट्राभलहरू, हिन्डुलहरू, मनोरञ्जनहरू, ग्यादरिङहरू यो खालको समय परिस्थितिमा तपाईँ बिताउन सक्ने अथवा समयहरू तपाईँको केही यस्तो खालको समयमा पनि तपाईँ आबद्ध रहन सक्ने समय परिस्थिति यहाँको जीवनमा प्राप्त हुनेवाला छ। चतुर्थ स्थान त यहाँको लागि हेर्नुपर्दा दूरदृष्टिताको हाउस हो। यसले आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि अर्थ बोक्ने गर्दछ। तपाईँले गर्न सक्ने कर्मको लागि आजलाई होइन भविष्यसम्मलाई हेर्ने गर्दछ। त्यो विषयमा तपाईँ चमत्कारिक तरिकाले तपाईँ सफल हुनेछ। किन वृहस्पति ग्रह भनेकै ज्ञान हो। तपाईँमा एउटा यस्तो ज्ञान आउनेवाला छ, दिव्य ज्ञान, जुन ज्ञानले आफू मात्रै बाँचेर हुन्न अरूलाई पनि बाँच्नुपर्छ भन्ने एउटा प्रेरणा त सिकाउँछ सिकाउँछ, तर पनि यो वृहस्पति ग्रहको काम भनेकै जुन अन्धकार रूपी एउटा कोठरीबाट तपाईँलाई उज्यालो एउटा सत्मार्गको बाटोमा हिँडाउने त्यस्तो खालको प्लानेट हो देवगुरु वृहस्पति। र जुन खालको कारक ग्रहले तपाईँमा आनन्दको वातावरणहरू सञ्चय गर्छ। जहाँ तपाईँ रहनुहुन्छ त्यो ठाउँमा मान सम्मानहरू प्राप्त हुन्छ। जस्तो तपाईँ सामाजिक कार्यमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने मेष राशि भएका प्रिय महानुभावहरू यहाँको जीवनमा एउटा चमत्कारिक प्रकारका लाभहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छन्। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ, त्यस्तो खालको राशिमा तपाईँ पर्नुहुनेछ। र यो स्थान माताको स्थान पनि हो, माताको स्थान हुन्छ। तपाईँलाई जन्म दिने आमा हुन्छ नि, हो उहाँलाई पनि यही ग्रहले, यही राशिले प्रतिनिधित्व गर्ने हो, यही स्थानले प्रतिनिधित्व गर्ने हो। यो स्थानमा के छ? चन्द्रमा ग्रह भन्ने बित्तिकै ज्योतिष हिसाबमा मनकारक ग्रह हो, विचार हो यो, होइन? र यो माताको हो, माताकै हाउसमा गएर चन्द्रमाकै घरमा गएर देवगुरु वृहस्पति बस्नु भनेको तपाईँको माताको भाग्योदय हुनसक्छ अथवा परिवारमा भाग्योदय हुनसक्छ। परिवारको भाग्योदयले तपाईँको जीवन माथि उठ्न सक्छ, तपाईँ आफ्नै भाग्योदयहरू हुन सक्छन्। तपाईँ यो समयबस्तीमा घरहरू, जग्गाहरू, भूमिहरू यस्तो खालका योगहरूतिर जोड्न सक्ने खालका योगहरू तपाईँलाई निर्माणहरू रहनेवाला छन्। तपाईँ यदि यो समयबस्तीमा घरहरू, गृहहरू बनाउन चाहनुहुन्छ भने त्यो विषयवस्तुमा तपाईँ सफलता प्राप्त गर्न सक्ने खालको समय परिस्थितिमा तपाईँ रहँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँ एकदम धेरै भाग्यमानी पर्न सक्ने महत्त्वपूर्ण प्रकारको एउटा राशिमा तपाईँ हो, तपाईँ मेष राशि भएका प्रिय मानवहरू। यो स्थानमा बसेको दृष्टि जब सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। यो स्थानमा रहँदाखेरि तपाईँलाई दृष्टि कहाँ देख्छन् त भन्दा पाँचौँ तरङ्गको दृष्टि, सातौँ तरङ्गको दृष्टि, नवौँ तरङ्गको दृष्टि देख्छन् र यहाँको लागि त्यो दृष्टि एकदम धेरै सकारात्मक हुने भएको हुनाले यसको प्रभावबाट जहाँ बसेको छन् यसले प्रेम प्रसङ्ग, दाम्पत्य जीवनसँग राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि बनाउनेवाला छ। शिक्षाको क्षेत्रबाट आमूल परिवर्तन गर्नुहुन्छ, हरेक ठाउँमा सफलता, जागिरमा सफलता, धन सम्पत्तिमा सफलता, करियरमा सफलता, होइन, धेरै कुराले सफलता हुन्छ। तपाईँलाई साढे सातीबाट तपाईँ यदि ग्रसित रहेको समयमा पनि तपाईँलाई यो वृहस्पतिले तपाईँलाई अपार कृपाहरू यहाँको जीवनमा प्राप्त हुने महत्त्वपूर्ण प्रकारको समय यहाँको जीवनमा बनिरहेको उपस्थिति छ। यो कारणले राम्रो छ। यसको दृष्टि कहाँ रहन्छ त भन्दा पाँचौँ चरणको दृष्टि अष्टम स्थानमा छ। अष्टम स्थान भनेको कष्ट, नोक्सानी, भवितव्य, मृत्यु, यी इभन कुराहरू नोक्सानीको आउँछ। त्यस्ता कुराहरूबाट पनि तपाईँ बच्न सक्ने एउटा त्यो प्रेरणा, बच्न सक्ने एउटा त्यो दिव्य ज्ञान, बच्न सक्ने खालको त्यो अपार कृपाहरू गड गिफ्टै तपाईँले लिएर आउनु भएको छ। जहाँ देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि चोटपटकदेखि लिएर एक्सिडेन्टदेखि लिएर खर्चदेखि लिएर नोक्सानीदेखि लिएर भवितव्य लिएर यस्तो प्रकारका सानातिना खालका घटनाक्रमहरू हुन्छ नि, कतिपय कुरा ठुल्ठुला घटनाक्रम कतिपयमा सानो कारणले यस्तो खालको कन्डिसनले मलाई धन्न मलाई यस्तो भयो, केही भएन, म बचेँ अथवा यस्तो खालको परिस्थितिहरू तपाईँको जीवनमा महत्त्वपूर्ण ढङ्गबाट तपाईँलाई माथि उठाउनको लागि त्यो एउटा हरेक विषयवस्तुबाट तपाईँ भुक्तभोगी भएर तपाईँ त्यो ज्ञान लिएर अगाडि बढ्न सक्ने प्रेरणा यहाँको जीवनमा प्राप्त हुनेवाला छ। दशौँ स्थानमा कर्मको स्थानमा काममा चेन्ज हुनसक्छ, काममा सम्मानित हुने, कामको नयाँ अवसर पाउने र स्यालेरीहरू वृद्धि हुन सक्ने, कामको दायराहरू तपाईँलाई क्षेत्राधिकारहरू बढ्न सक्ने, ओटी कतिपय काम कार्यहरू मिल्न सक्ने, यस्तो खालको समय परिस्थिति यहाँको जीवनमा बन्दैछ। तपाईँ विदेशतिर रहनुभएका महानुभावलाई पनि जागिरमा आमूल परिवर्तन तपाईँलाई रहन सक्छ भने जस्तो वातावरण तपाईँलाई अवश्य पनि बन्दै आउन सक्छन्। मनमा अलिक बेचैन भएको परिस्थिति छ भने पनि काम कार्य धन सम्पत्तिले राम्रो खालको वातावरण तपाईँलाई बनाउँदै लान्छ। अर्को एउटा दृष्टि छ बाह्रौँ स्थानमा, यहाँ नवौँ चौको दृष्टि बाह्रौँ स्थानमा देख्दै गर्दाखेरि व्ययसँग सम्बन्धित खर्च कुराहरू, इनपुट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू राम्रो हुँदै जान सक्ने, यी विविध प्रकारका कर्महरूले यहाँको जीवनलाई सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिहरू निर्माण गर्नेवाला छन्। केवल तपाईँ मेष राशिको लागि बाह्रौँ स्थानबाट यहाँको लागि कानुनी झैझमेलाका कुराहरूदेखि लिएर जेल नेल कतिपय कुराहरू हुन्छ नि, यस्ता खालका विविध प्रकारका कष्टहरूबाट पनि तपाईँलाई मुक्त गराउने खालका योगहरू रहन्छन्। विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी विभिन्न प्रकारका कष्टहरूबाट तपाईँलाई माथि उठ्न सक्ने खालको प्रेरणा यहाँको जीवनमा ग्रह गोचरले तपाईँलाई बनाउँदै लगेको परिस्थिति तपाईँ मेष राशिको लागि जरुर छ। मेष राशि भएका प्रिय महानुभावहरू, वृहस्पति ग्रहले तपाईँलाई चाहिँ तपाईँ यदि लोकसेवाहरू कतिपय सरकारी सेक्टर कतिपय महत्त्वपूर्ण विषयमा प्रदेश पारा गर्दै गर्नुहुन्छ भने तपाईँ महत्त्वपूर्ण ढङ्गबाट तपाईँ सफलता प्राप्त गर्नेमा पहिलो एउटा कालपुरुषको राशि मेष राशि रहेको छ। त्यसै गरी दोस्रो एउटा राशि छ, त्यस्तो एउटा भाग्यशालीमा पर्ने, केन्द्रमा त्यो पनि हंस नामक राजयोगमा पर्ने महत्त्वपूर्ण प्रकारको एउटा शक्तिशाली राशि छ कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको शिरमा नै देवगुरु वृहस्पति, जहाँ पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रह तपाईँको शिरमा रहेर परम उच्च भएर बस्दैछ र तपाईँको राशिमै यो खालको ग्रहको योग आएर भन्दाखेरि तपाईँलाई ग्रहको योगमा चाहिँ यहाँ ग्रहको यो 48 दिनको समय परिस्थिति कहिलेबाट भन्ने लाग्न सक्छ यहाँको लागि 2082 सालको कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेभित्रसम्ममा तपाईँलाई गोचरीयको हिसाबमा तपाईँलाई गएर गजकेसरी नामक राजयोग यहाँलाई भनिदिँदैछ, हंसा नामक राजयोग पनि तपाईँलाई भनिदिँदैछ। बृहस्पति ग्रहबाट हेर्नु पर्दाखेरि अज्ञानताबाट तपाईँ माथि उठ्नुहुनेछ। तपाईँ जीवनमा एउटा जिउन सक्ने आफ्नो एउटा कला, भिजन, दृष्टिकोण दिएर तपाईँ अगाडि बढ्नुहुनेछ। त्यस्तो एउटा शक्तिशाली राशिमा तपाईँ पर्दै गर्नुहुनेछ कर्कट राशि। जति पनि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो भिडियो तपाईँलाई विशेष रहनेवाला छ। तपाईँलाई विभिन्न प्रकारका तनावहरू, विभिन्न प्रकारका फ्रस्ट्रेसनहरूबाट तपाईँ माथि गइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। सफलता भन्ने कुराहरू तपाईँले जीवनमा पाउनु भएको छैन भने तपाईँको लागि यो समय जीवनको सबैभन्दा मार्गनिर्देश गराउने एउटा महत्त्वपूर्ण प्रकारको एउटा समयको एउटा कडीको रूपबाट यहाँले लिन सक्नुहुनेछ। बृहस्पति ग्रह लग्नमा रहनु भनेको शिर ठाडो बनाउनु हो, शिर उच्च बनाउनु हो, मनोबल एकदमै स्ट्रङ भएर अगाडि बढ्नु हो। तपाईँले आफूलाई मात्रै होइन अरूलाई पनि केही गर्न सक्छु, केही गरिदिन सक्छु भन्ने एउटा प्रेरणाको एउटा तपाईँ व्यक्तित्व बन्ने हो। तपाईँले यदि धेरै मान सम्मानहरू प्राप्तिको लागि तपाईँलाई महत्त्वपूर्ण रहन सक्ने हो। धन सम्पत्तिको अपार कृपाहरू यहाँकै लागि रहने हो। यहाँको लागि गरेर हेर्नुपर्दा शिक्षाको एउटा अँध्यारो एउटा त्यो कोठरीबाट तपाईँ माथि उठ्ने हो। तपाईँ शिक्षा सम्बन्धी विषयवस्तुमा कतिपय विषयवस्तु लागेको छ भने जति नम्बरहरू आएको उपस्थित छैन, आफूलाई प्रतिस्पर्धाहरूले तपाईँलाई जितिरहेका छन् भने तपाईँ त्यो विषयवस्तुबाट पनि तपाईँ माथि उठेर एक कदम अगाडि बढ्न सक्ने महत्त्वपूर्ण प्रकारको शक्तिशाली एउटा भाग्यमानीमा पर्ने तपाईँ एउटा कर्कट राशि हो। र यहाँको लागि तपाईँलाई प्रेम प्रसङ्गमा सफलताहरू तपाईँलाई यसले अवश्य पनि तपाईँलाई दिनेवाला छन्। प्रेम प्रसङ्गमा आमूल परिवर्तन तपाईँलाई रहनेवाला छन्। प्रेम प्रसङ्गमा रिलेसनमा तपाईँको गएर टुटेको छ, समय परिस्थितिमा गर्दा केही दरारहरू आइरहेका छन् भने यसलाई अब फेरि पुनर्ताजगी दिएर नयाँ बाटो, नयाँ एउटा सिराबाट तपाईँको एउटा त्यो मध्यस्थकर्ताको एउटा भूमिकाको रूपबाट अगाडि बढाउन सक्ने एउटा समय परिस्थितिमा यहाँको जीवन रहनेवाला छ। भाग्यमा एउटा नयाँ प्रकारको आयाम आउनेवाला छ। किन भन्दा नवौँ स्थानको मालिक देवगुरु बृहस्पति नै छ यहाँको कर्कट राशिको लागि र यो स्थानको मालिक लग्नमा आएर परम उच्च भएर बस्दिनुले के सङ्केत गर्छ त भन्दा तपाईँमा भाग्यले पनि सपोर्ट दिने हो। तपाईँको लागि यो मात्रै नभइकन जन्मान्तरकै कर्मको फलहरू यहाँले जीवनमा पाउनु भएको छ, त्यही खालको सफलताहरू तपाईँले भोग गर्नुभएको छ, त्यही खालको विषयवस्तुले तपाईँको लागि त चाहे तपाईँ स्वदेशमा हुन सक्नुहुन्छ, चाहे तपाईँ विदेशमा हुन सक्नुहुन्छ, जुनसुकै ठाउँमा पनि तपाईँले जीवनमा आफ्नो एउटा नयाँ प्रकारको प्रतिनिधित्व, नयाँ प्रकारको एउटा चेन्जेबलको योगहरू यहाँले जीवनमा अवश्य पनि दिनुहुनेछ नै हो। लग्नको बृहस्पतिले यहाँको जीवनमा हेर्नुपर्दा जुनसुकै काम कार्य गर्दा पनि तपाईँलाई उच्च विचार, उच्च मनोबलका साथ अगाडि बढ्ने हो। बृहस्पति ग्रह भन्ने बित्तिकै यहाँको लागि त यसले विभिन्न प्रकारका चाहिँ लग्जरियस प्रकारका सुख सुविधालाई प्रदान गर्ने हो। त्यो लग्जरियस प्रकारका सुख सुविधामा यहाँको जीवन अद्भुत तरिकाले जानेवाला छ। राम्रो ढङ्गबाट तपाईँको परिस्थितिहरू या तपाईँलाई साथ दिने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू बृहस्पति ग्रहले हेर्नुपर्दा त सवारी साधनहरूलाई हेरिने हो। तपाईँ यदि सवारी साधन अथवा विभिन्न प्रकारका चाहिँ भौतिक जगतको चाहिँ जुन सुविधा भोग गर्नुपर्ने ती जगतहरूबाट तपाईँ ती विषयवस्तुहरूबाट तपाईँ उपयोग लिन सक्नेमा तपाईँ पर्नुहुनेछ। त्यो मानेमा तपाईँ अद्भुत सफलता प्राप्त गर्ने हो। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि लग्न भनेकै यहाँको शिर हो। तपाईँको लागि गाउँघरमा चलन चल्तीमा वृद्ध बुवा आमाहरूले भन्नुहुन्छ यसको खप्पर कति धेरै बलियो छ नि, यसको शिर यसको खप्पर कति अब्जेक्ट छ भन्नुहुन्छ नि हो। त्यो अन्तर्गतमा तपाईँको लागि यो 48 दिन चाहिँ तपाईँको जीवन अद्भुत खालको योगहरू बनेको परिस्थिति छ। तपाईँलाई भाग्यले व्यापक रूपबाट सपोर्ट दिने समय हो। यो तपाईँको जीवन चम्काउन सक्ने महत्त्वपूर्ण समयको रूपबाट यहाँले जीवनमा लिन सक्नुहुनेछ। यो स्थानमा बसेको देवगुरु बृहस्पतिको दृष्टि जहिले पनि एकदमै धेरै शक्तिशाली हुने गर्दछ। जहाँ दृष्टि देख्छ नि त्यो ठाउँ एकदम धेरै आमूल परिवर्तन बनाउने गर्दछ। यसले एउटा आफू बसेको ठाउँबाट पहिलो चरणको दृष्टि, पाँचौँ चरणको दृष्टि, अर्को दोस्रो चरणको दृष्टि, सातौँ चरणको दृष्टि, तेस्रो चरणको दृष्टि, नवौँ चरणको दृष्टि देख्ने गर्दछ। आफू बसेको ठाउँबाट दृष्टि यहाँको लागि नवौँ स्थान जुन यहाँ पञ्चम स्थानमा गएर दृष्टि देख्दै गर्दाखेरि यो स्थान के हो त भन्दाखेरि शिक्षाको घर हो। यो शिक्षाको घरमा यहाँको लागि देवगुरु बृहस्पतिको दृष्टि देख्नुले यहाँलाई के कुरामा तपाईँलाई सफलता बनाउँछ भन्दाखेरि तपाईँ विद्यार्थी वर्ग भएका प्रिय मानवहरू यहाँको लागि सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिहरू यहाँको जीवनमा रहनेवाला छ। विद्यार्थी वर्गलाई तपाईँले अरू कसैले तपाईँलाई गएर प्रतिस्पर्धामा जितिरहेको छ भने जति नम्बरहरू तपाईँलाई आइरहेको परिस्थिति छैन, तपाईँ अगाडि बढ्न चाहँदै गर्नुहुन्छ भने तपाईँ यो मानेमा तपाईँ सफलता प्राप्त गर्ने हो। तपाईँले यो परिस्थितिमा आफ्नो भने जति नम्बरहरू ल्याउन सक्ने, तपाईँ सफलता प्राप्त गर्न सक्ने एउटा भाग्यमानीको महत्त्वपूर्णमा पर्ने तपाईँ कर्कट राशि हो। र यो स्थान तपाईँलाई विचारको हाउस भन्ने नयाँ नयाँ प्रकारका विचारहरू जन्मिनेवाला छन् यहाँको जीवनमा। त्यो नयाँ विचारले तपाईँलाई आफूलाई मात्रै होइन अरूलाई समेत तपाईँले आफूतिर एट्र्याक्सन गर्न सक्ने, आफूतिर केन्द्रित गर्न सक्ने, आफूलाई तान्न सक्ने खालको समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। सन्तान सम्बन्धीको स्थान पनि यही पञ्चम स्थान हो। फ्यामिली प्लानिङहरू गर्नको लागि, सन्तान सम्बन्धीबाट सुख सुविधाहरू भोग विलास गर्नको लागि यो महत्त्वपूर्ण समय यहाँको जीवनमा रहनेवाला छ। पञ्चम स्थानबाट हेर्नुपर्दा यहाँको लागि सन्तानहरूबाट पनि तपाईँले महत्त्वपूर्ण प्रकारका सपोर्टहरू पाउनुहुनेछ। त्यो कुरा त्यो मामिलामा पनि तपाईँलाई सफलताको योगहरू बनिरहेको परिस्थिति छ। यहाँको लागि सातौँ चरणको दृष्टि भने व्यापार बिजनेसको स्थानमा छ। व्यापार बिजनेसमा राहु हुनुहुन्छ, राम्रो खालको समय परिस्थिति छ। सातौँ स्थानबाट यहाँको लागि हेर्नुपर्दा के हेरिने त अर्को भन्दाखेरि यो कूटनीतिक स्थान हो। कूटनीतिक यो मामिलामा पनि तपाईँलाई राम्रो खालको सङ्केतहरू यसले अवश्य पनि तपाईँलाई बनाउनेवाला छ। सातौँ स्थानबाट यहाँ दाम्पत्य जीवन हो। दाम्पत्य जीवनमा पनि राम्रै खालका सकारात्मक प्रकारका परिस्थितिहरू यहाँको जीवनमा आउँदै जाने यो समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। सातौँ स्थान भन्ने बित्तिकै व्यापार धन सम्पत्ति भएको हुनाले लक्ष्मीको विशेष कृपाहरू तपाईँ कर्कट राशिको जीवनमा रहनेवाला छन्। यो ग्रहले चेन्ज गर्नुभन्दा अगाडि तपाईँको लागि योभन्दा अगाडिको टाइमिङमा नै फल दिने हो। किन भन्दा जब यहाँलाई कार्तिक महिनाको 2 गतेबाट चाहिँ 2 गते पश्चात चाहिँ मिथुन राशिबाट बाई बाई गरेर वृहस्पति ग्रहले आफ्नो परम उच्च राशिमा प्रवेश गर्दै गर्नुहुनेछ। तपाईँको लागि यो समयपछि जीवन चम्किन सक्ने एउटा मोती जस्तो हिरा जस्तो समय तपाईँलाई आउन सक्नेछ। तपाईँको जीवनमा यहाँले अपार धन सम्पत्तिको कृपाहरू रहँदै जाँदाखेरि तपाईँमा अनेक प्रकारको सुख सुविधाहरूको भोगविलास गर्ने, दाम्पत्य जीवनसँग तपाईँको समस्याहरू समाधान भएको छैन भने त्यो समस्या समाधान हुने, यदि तपाईँ दाम्पत्य जीवनमा जोडिन चाहनुहुने अथवा शुभ कर्महरू गर्न चाहनुहुने महानुभावलाई यो समय सबैभन्दा महत्त्वपूर्ण प्रकारको समयहरू बनिरहेको उपस्थिति छ। र यो वृहस्पति ग्रहको अर्को नवौँ चरणको दृष्टि भने धर्म हाउसमा छ। धर्म कर्म अध्यात्ममा विशेष प्रकारको रुझान, विशेष प्रकारको यहाँको लागि झुकावहरू अवश्य पनि यसले बनाउँदै लानेवाला छ। यो स्थानबाट यहाँको लागि हेर्नुपर्दा त अर्को के हेरिने त भन्दाखेरि भाग्य हेर्ने। भाग्यमा नयाँ प्रकारको आयमा आउँछ, नयाँ प्रकारको जागिर, नयाँ प्रकारको व्यवसाय, यस्तो खालको परिस्थिति रहन्छन्। देश विदेशदेखि लिएर तपाईँलाई सबैतिरबाट सफलताहरू प्राप्त गर्न सक्नेमा तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको शक्तिशालीमा पर्ने तपाईँ कर्कट राशि हो। जति पनि कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो समय सबैभन्दा महत्त्वपूर्ण प्रकारको गोल्डन टाइम रहेको परिस्थिति छ। त्यसै गरी अर्को एउटा राशि छ कालपुरुषको जुन तेस्रो राशि। त्यसै गरी अर्को एउटा राशि छ कालपुरुषको सातौँ राशि। र जुन सातौँ राशि भएका प्रिय मानव अर्थात् तपाईँ तुला राशि भएका, त्यसै गरी अर्को एउटा राशि छ तुला राशि। तुला राशिको लागि पनि केन्द्रमा यहाँको लागि हंस नामक राजयोग बन्दैछ र वृहस्पति ग्रह कर्मस्थानमा परम उच्च रहेर यहाँको लागि उच्च कोटिको फलहरू यहाँको लागि केवल 48 दिन तपाईँले पाउँदै गर्नुहुनेछ। यो 48 दिन तपाईँको जीवनमा आमूल परिवर्तनहरू यहाँको लागि तपाईँको जीवनमा प्राप्त हुनेवाला छन्। के सम्बन्धीको परिवर्तनहरू तपाईँको जीवनमा हुनेवाला छन् त भन्दाखेरि कर्मस्थानमा जागिरको हाउसमा गएर यहाँको लागि गएर देवगुरु वृहस्पति ग्रह विराजमान छन्। दशौँ घर भनेकै राज्यको हाउस हो। राज्यसँग तपाईँ कुनै न कुनै तरिकाले गर्दा यदि तपाईँ आबद्ध रहनुहुन्छ भने त्यो प्रकारको सेक्टरमा तपाईँ आबद्ध रहनुभएका प्रिय मानवहरू, तपाईँको जीवन यसले अवश्य पनि सकारात्मक प्रकारका प्रतिफलहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। यो मानेमा तपाईँको परिवर्तनहरू हुनेछ। दशौँ घर भन्ने बित्तिकै राज्य हो। राज्यसँग तपाईँ यदि सरकारी सेक्टरमा रहनुहुन्छ वा सरकारी कर्महरू तपाईँ गर्दै गर्नुहुनेछ वा तपाईँ सरकारी सेक्टरको कार्यरतमा तपाईँ अभ्यास गर्दै गर्नुहुन्छ भने तपाईँहरूको जीवन यसले अवश्य पनि यसले केही परिवर्तन त अवश्य बनाउँछ। दशौँ घर भन्ने बित्तिकै यहाँलाई जागिर हो। जागिरमा त आमूल परिवर्तन ल्याउँछ। यदि तपाईँ जागिरबाट बेरोजगारी रहनु भएको थियो, तपाईँमा गएर आय आम्दानीका बाटोमा सबै कुराहरू खुम्चेर गएका पछि थियो भने तपाईँलाई यसले अपार कृपाहरू यहाँको लागि मिल्नेवाला छन्। जागिर खानु भएको छैन, जागिर खान सक्ने खालको महत्त्वपूर्ण समय यहाँको जीवनमा बनिएको उपस्थित छ। जागिरबाट तपाईँ अगाडि उठ्न सक्ने अनि धन सम्पत्ति प्राप्त फसेको थियो भने त्यो धन सम्पत्ति उठाउन सक्ने महत्त्वपूर्ण समय उपस्थिति छ। तपाईँ यदि राज्यसँग हुनुहुन्छ भने तपाईँ कुनै कुनै प्रकारको यो समय परिस्थितिमा आफू सम्मानित हुन सक्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको उपस्थिति छ। जति पनि तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको जीवनमा अचम्मको एउटा योग बनेको छ। यो वृहस्पति ग्रह भन्ने बित्तिकै पृथ्वीभन्दा 300 गुणा ठुलो हो। यो कारक ग्रहले विद्या बुद्धि विवेकमा एउटा महत्त्वपूर्ण प्रकारको परिवर्तनहरू ल्याउँछ। विचारमा तपाईँको जेन्युन तर्कहरू हुन्छ। धर्म कर्म अध्यात्ममा विशेष प्रकारको रुझानहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छ। वृहस्पति ग्रह यहाँको लागि गएर दशौँ घर भन्ने बित्तिकै यहाँको लागि के हेरिनु त भन्दाखेरि दशौँ घरले तपाईँलाई गएर यस्तो कर्म देखाउने छ कि तपाईँले गरेको कर्मले अरूलाई समेत प्रेरणाको एउटा दियो बनाउन सक्ने, प्रेरणाको एउटा पोइन्ट बन्न सक्ने यहाँको जीवनमा प्राप्त हुनेवाला छ। यस्तो खालको शक्तिशाली घरमा गएर त्यो पनि वृहस्पति ग्रह बसेर हंस नामक राजयोग बनेको छ र वृहस्पति ग्रह आफू बसेको ठाउँबाट पाँचौँ चरणको दृष्टि र सातौँ चरण र नवौँ चरणको दृष्टि देख्छन्। जुन स्थानमा दृष्टि देख्ने हो त्यो ठाउँ चाहिँ पुरै आमूल परिवर्तनहरू यसले बनाउनेवाला छन्। के केमा यो खालको परिवर्तनहरू तपाईँको जीवनमा आउनेवाला छ त भन्दा यो दसौँ घरबाट मा बसेर वृहस्पति ग्रहको पहिलो पाँचौँ चरणको दृष्टि भने धनस्थानमा छ। धन सम्पत्तिसँग सम्बन्धित प्रकारका समस्याहरू तपाईँलाई कुनै पनि प्रकारका समस्याहरूबाट तपाईँ लामो समयदेखि तपाईँ चिन्तामा हुनुहुन्थ्यो, परेसानीमा हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो, कष्टमा हुनुहुन्थ्यो भने यहाँको यो प्रकारको यो पुरा हुनेवाला छ। यो प्रकारको चाहना, यो परिस्थितिहरू तपाईँको पुरा पुरो अगाडि बढ् जानेवाला छ। यो मानेमा तपाईँको समय परिस्थिति एकदम धेरै राम्रो खालको परिस्थितिहरू रहिरहेको परिस्थिति छ। त्यसै गरी दोस्रो स्थानबाट हेर्दा बोली हेरिने हो, वाणीसँग सम्बन्धित प्रकारको कर्महरू हुन्छ नि, जुनसुकै कर्म गर्नुहुन्छ नि त्यो कर्मबाट तपाईँले खान सक्ने खालको यो बोलेर खान सक्ने खालको पेसा व्यवसायमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो समय केही राम्रो हुने खालको समय परिस्थिति हो। तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन त जहिले पनि एउटा त्यो तराजुकोमा रहेर तपाईँ यात्रा गर्नुहुन्छ। बाहिर तपाईँ एकदम धेरै आक्रोश, भित्री खालको हिसाबबाट आक्रोश देखाए पनि बाहिरी खालको आक्रोश तपाईँ सकभर कमै देखाउनुहुन्छ। तर तुलाले तपाईँ चाहिँ सबैसँग एउटा समान खालको व्यवहारहरू, समान खालको परिस्थितिहरू तपाईँले यहाँले निर्माण गर्नुहुनेछ। यो मानेमा यहाँको लागि सकारात्मक परिस्थितिहरू यहाँको जीवनमा हुनेवाला छ। त्यो भएर यहाँको लागि यो दोस्रो स्थानले धन सम्पत्तिसँग सम्बन्धित प्रकारको तपाईँले कहीँ कसैलाई दिनुभएको थियो त्यो उठाउनको लागि तपाईँ महत्त्वपूर्ण समय छ। यो समय पर्फेक्ट समय हो, अगाडि बढ्नुहोस्। कहिलेबाट भन्ने लाग्न सक्छ, फेरि पनि भन्छु यहाँलाई, 82 सालको कार्तिक महिनाको 2 गते चाहिँ वृहस्पति ग्रहले मिथुन राशिबाट बाई बाई गरेर कर्कट राशिमा पुनर्वसु नक्षत्रको आफ्नै उच्च चरणको पाउमा प्रवेश गर्दै गर्दाखेरि उच्च कोटिको फल दिने हो। त्यो समय तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण पर्फेक्ट गोल्डन टाइम हो। वृहस्पति ग्रहले दोस्रो स्थानमा दृष्टि दिँदाखेरि तपाईँले आफू मात्रै बाँचेर हुन्न, अरूलाई पनि तपाईँले एउटा त्यस्तो खालको एउटा प्रेरणा, त्यस्तो खालको एउटा परिस्थितिहरू तपाईँले दिनुहुनेछ, जुन मानेमा तपाईँलाई सकारात्मक प्रकारको परिस्थितिहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छ। जति पनि तपाईँ तुलासी भएका प्रिय महानुभावहरू, यहाँको लागि दोस्रो स्थान भनेको बाणी हो। विभिन्न प्रकारका मिठो मिठोहरू अथवा राम्रो प्रकारका भोजनहरू गर्ने खालको वातावरण यहाँको जीवनमा यो समय प्राप्त हुँदै जान सक्ने समय बनेको परिस्थिति छ। र यहाँको लागि यो स्थानको धन आउने घर हो क्या, आउने भनेपछि तपाईँलाई गएर धन सम्पत्तिको विशेष कृपाहरू यहाँको जीवनमा रहनेवाला छन्। त्यो प्रकारको लाभहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छन्। यो भएको हुनाले तपाईँले दोस्रो स्थानबाट धेरै कुराहरूले लाभहरू अवश्य पनि तपाईँलाई यहाँको जीवनमा बनाउनेवाला छ। जति पनि तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वृहस्पति ग्रहको सातौँ चरणको दृष्टि जुन चतुर्थ हाउसमा छ, चतुर्थ हाउसमा देवगुरु बृहस्पतिको दृष्टि रहँदै गर्दाखेरि पारिवारिक सुख, भौतिक सुख, हैन, प्रपर्टीको सुख, जग्गा जमिनको सुख, यी सबै प्रकारका योगहरूबाट तपाईँलाई पुरा हुँदै जान सक्ने समय यहाँको जीवनमा बनेको उपस्थिति छ। र चतुर्थ हाउस यहाँलाई सम्पत्ति हो, सवारी साधन हो, यी सबै प्रकारका कर्महरूले तपाईँलाई राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि बनाउँदै लान सक्ने समय यहाँको जीवनमा प्राप्त हुनेवाला छ। त्यसै गरी यो स्थानले यहाँको लागि आमाको स्थान पनि हो। आमाको हुन्छ नि तपाईँलाई जन्म दिने माता, उहाँहरूबाट पनि तपाईँ राम्रै प्रकारको एउटा फिडब्याकहरू, राम्रै प्रकारको एउटा त्यो मार्गनिर्देशहरू पाउने तपाईँले यस्तो खालको समय परिस्थिति पनि यहाँको जीवनमा प्राप्त हुनेवाला छन्। यो परिस्थितिबाट तपाईँको जीवन माथि उठ्ने खालको समय परिस्थिति छ। तपाईँ यस्तो खालको परिस्थितिमा रहनुहुन्छ कि पारिवारिक प्रकारका विषयवस्तुहरू, सम्पत्तिहरू, प्रपर्टीहरू खान्न अथवा लिन्न भन्दा भन्दै पनि त्यो बाध्यात्मक परिस्थितिहरू तपाईँलाई आउनेवाला छन्, जुन ढङ्गबाट तपाईँ माथि जानुहुनेछ। तर त्यो परिस्थितिहरू नआए पनि खाने खालको जस्तो परिस्थितिहरू तपाईँलाई रहने यस्तो खालको समय परिस्थिति यहाँको जीवनमा प्राप्त हुने सक्ने समय तपाईँ तुला राशिको लागि बनिरहेको परिस्थिति छ। तुला राशि भएका प्रिय मायाहरू, तपाईँलाई यो देवगुरु बृहस्पतिको दृष्टि चतुर्थ स्थानले समाज हेरिने हो। समाजमा तपाईँ कसरी जिउनुहुन्छ, कसरी बाँच्नुहुन्छ भन्ने कुराको पनि महत्त्वपूर्ण एउटा समय परिस्थिति हो। त्यो मानेमा तपाईँलाई सफलताको समय यहाँले दिनेवाला छन्। त्यो मानेमा तपाईँ सफलताहरू पाउनुहुनेछ। जति पनि तपाईँ तुला राशि भएका प्रिय मानवहरू, तपाईँलाई गएर वृहस्पति ग्रहको नवौँ चरणको दृष्टि रोग ऋणको स्थानमा छ, तपाईँलाई गएर ऋण लागेको परिस्थिति छ, विभिन्न प्रकारका कष्टहरू तपाईँलाई गएर भइरहेको परिस्थिति छ भने त्यो मामिला पनि तपाईँ माथि उठ्ने हो। त्यो मामिलामा पनि तपाईँ कसरी हुन्छ अगाडि बढ्न सक्ने एउटा समय परिस्थिति यहाँको जीवनमा प्राप्त हुनेवाला छ।
रोगहरू सम्बन्धी लागेको छ भने यसले रोग व्याधिहरूबाट तपाईँलाई यसले टाढा लानेवाला छन्। अब तपाईँलाई यसको केही ट्रिटमेन्टहरू, उपचारका परिस्थितिहरू हुनेवाला छन्। तपाईँलाई केही शरीर अलि हलुङ्गो हुने खालको परिस्थिति यहाँलाई बन्दै जान सक्छ। ऋणहरू छन् भने त्यो ऋणहरूबाट पनि तिर्न सक्ने, अब तिर्छु भन्ने सक्ने एउटा बेसहरू आधार हुन सक्ने, कमाइको स्रोतहरू बढ्दै जान सक्ने, जागिरमा हरेक कुराको एउटा आनन्दको वातावरण तपाईँलाई बनाउँदै लान सक्ने खालको परिस्थिति छ। मावलीहरूसँग सम्बन्धित प्रकारका विषयवस्तुबाट राम्रै प्रकारका एउटा परिस्थितिहरू तपाईँको रहने। र यो यहाँलाई छैटौँ स्थान हेर्नु पर्दाखेरि के स्थान हो त भन्दा छैटौँ स्थान यहाँको लागि गएर शत्रु, शत्रुलाई पनि तपाईँले खुसी खुसी तपाईँले आफ्नो आफ्नो हातमा लिन सक्ने, आफू विजय प्राप्त हुन सक्ने यस्तो खालको समयपछि पनि तपाईँ तुला राशि भएका प्रिय मानवहरू यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। सो यो यहाँको लागि गएर यो छैटौँ हाउस यहाँको लागि अर्को के हो त भन्दाखेरि युरिन सम्बन्धीको विभिन्न प्रकारका चाहिँ समस्याहरू हुन्छ नि, हात खुट्टासँग सम्बन्धित प्रकारका विभिन्न प्रकारका समस्याहरूबाट तपाईँ माथि उठ्न सक्ने एउटा समय परिस्थिति यहाँको जीवनमा प्राप्त भइरहेको छ। तपाईँलाई यो मानेमा सबैभन्दा सकारात्मक प्रकारको परिस्थिति यहाँको जीवनमा बनिरहेको छ। तुला राशिको लागि पनि यो वृहस्पति ग्रहले चमत्कारी परिवर्तन यहाँको जीवनमा पनि प्राप्त हुनेवाला छ। त्यसै गरी अर्को एउटा राशि छ कालपुरुषको दशौं राशि। दशौं राशि अर्थात् मकर राशि भएका प्रिय मानवहरू, तपाईँको जीवन कस्तो रहनेवाला छ त? पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रह वृहस्पति ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँलाई केन्द्रमा हंस नामक राजयोग बनिँदैछ र यो राजयोगले तपाईँको जीवन अबको यहाँको लागि 48 दिन अर्थात् यही 2082 सालको कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म तपाईँको जीवनमा यो 48 दिन तपाईँको जीवन चमत्कारी परिवर्तनहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छन्। के के कुरामा तपाईँलाई सफलताहरू तपाईँलाई मिल्नेवाला छन् त भन्दाखेरि यो कुराको पुरा जानकारी गराउन चाहन्छु। वैदेशिक सम्बन्धी कस्तो खालको फलहरू तपाईँलाई मिल्नेवाला छन् र यहाँको लागि मान सम्मानहरू, धन सम्पत्तिहरू, लक्ष्मीका विशेष कृपाहरू कस्ता खालकोहरू तपाईँलाई रहनेवाला छन्, सबै कुराहरू जानकारी गराउन चाहन्छु। यहाँको लागि गएर देवगुरु वृहस्पति सातौँ घरमा छ। सातौँ घर भन्ने बित्तिकै के को स्थान हो? व्यापार बिजनेससँग सम्बन्धित स्थान हो। व्यापार बिजनेससँग सम्बन्धित स्थान हो र यो स्थानमा यहाँको लागि यो स्थानमा वृहस्पति ग्रह रहँदै गर्दाखेरि कस्तो खालका फलहरू तपाईँलाई गएर मिल्नेवाला छन्। यो व्यापार बिजनेसमा तपाईँले नसोचेको सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यो खालका विशेष खालका कृपाहरू यहाँको जीवनमा रहनेवाला छन्। यहाँको जीवनमा यो सातौँ घरले तपाईँको लागि चाहिँ पार्टनरसँग पनि खुसी दिने स्थान हो। यो पार्टनरको हाउसमा गएर वृहस्पति ग्रह रहँदै गर्दाखेरि वृहस्पति ग्रहले तपाईँलाई गएर विशेष सबै प्रकारको कुराहरू तपाईँ अपनाएर जाने, जहाँ गएर तपाईँ वास्तुसँग सम्बन्धित कुरालाई पनि तपाईँले मान्नुहुन्छ, धर्म कर्म अध्यात्मलाई पनि तपाईँले मान्नुहुनेछ। त्यो खालका विशेष प्रकारका कृपाहरू तपाईँमा रहने हुन्। तपाईँ गएर यस्तो एउटा क्षमतामा तपाईँ रहनुहुनेछ। वृहस्पति ग्रह आफै मात्रै एउटा क्षमता कारक ग्रह हो, तपाईँ यसै त क्षमताको मालिक हो न हो, तर पनि झन् वृहस्पति ग्रह सातौँ स्थानमा त्यो पनि उच्च भएर गएर बस्दै गर्दाखेरि तपाईँलाई अद्भुत प्रकारको सफलताहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। के रहनेछन् त भन्दा वृहस्पति ग्रह भनेकै शिक्षा हो। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ अथवा कतिपय कुराहरू आफ्नो अध्ययनहरू कतिपय विषयवस्तुलाई तपाईँ जोडिरहनु भएको छ भने त्यो क्षेत्रमा तपाईँ अगाडि बढ्ने हो। आफ्नो एउटा नयाँ प्रकारको एउटा समय परिस्थितिहरू तपाईँले आफ्नो जीवनमा दिनुहुनेछ। त्यो मानेमा तपाईँको समय परिस्थिति सबैभन्दा राम्रो खालको समय परिस्थिति बनेको छ। भनेपछि तपाईँ लोकसेवाको तयारी गर्नुहुन्छ, राम्रो परिस्थिति छ। जागिरको लागि कति नयाँ अभ्यासहरू गर्दै गर्नुहुन्छ, त्यो पनि तपाईँलाई सफलताहरू प्राप्त हुनेछ। यो समय परिस्थितिमा वृहस्पति ग्रह केन्द्रमा रहनेको विभिन्न प्रकारका उपहारहरू प्राप्त हुन सक्ने खालको समय पनि यहाँको जीवनमा प्राप्त हुनेवाला छ। वृहस्पति ग्रह भन्ने बित्तिकै यहाँलाई शिक्षा सम्बन्धित हो, ज्ञान सम्बन्धित हो, सवारी साधनसँग सम्बन्धित हो, भौतिक जगतसँग सम्बन्धित प्रकारका सम्पूर्ण प्रकारका सेवा सुविधाहरू लिन सक्ने, पाउन सक्ने खालको भोगविलास गर्न सक्ने खालको कारक ग्रह नै जुन देवगुरु वृहस्पति हो। वृहस्पति ग्रहले मकर राशि भएका प्रिय महाहरू यहाँको जीवन सबैभन्दा बढी सुन्दर रहनेवाला छ। सबैभन्दा राम्रो खालको समय परिस्थिति तपाईँले पाउनुहुनेछ। के के बारेमा पाउनुहुनेछ त भन्दाखेरि वृहस्पति ग्रहले तपाईँलाई एउटा त मान सम्मान हो, तपाईँलाई अपार मान सम्मान हो, कृपा हुन सक्छ। तपाईँको यदि लामो समयले गरेको प्रतिफलहरू तपाईँले पाउनु भएको छैन भने पाउन सक्नुहुन्छ। यो समयपछिमा तपाईँलाई खोसिएका कुराहरू पाउन सक्नुहुन्छ, जस्तो खोसेका कुराहरू, पद प्रतिष्ठाहरू, यस्तो खालको समय परिस्थिति यहाँको जीवनमा रहन सक्ने खालको समय परिस्थिति भनेको छ। धन सम्पत्ति कृपा त तपाईँलाई अवश्य प्राप्त गर्नुहुन्छ नै गर्नुहुन्छ। शिक्षा क्षेत्रमा तपाईँले अगाडि बढ्नुहुन्छ, त्यसपछि टिचर हुनुहुन्छ अझ राम्रो गर्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ अझ राम्रो ढङ्गबाट अगाडि बढ्नुहुनेछ।
त्यो समय परिस्थिति बनेको छ। प्रेम प्रसङ्गमा अद्भुत प्रकारका सफलताहरू प्राप्त हुन सकिन्छ। बिग्रिएको सम्बन्धहरू, बिग्रिएका रिलेसनहरू पनि अझ सुधार भएर जान सक्ने खालको समय परिस्थिति यहाँको जीवनमा प्राप्त हुनेवाला छ र भाग्यमा एउटा नयाँ चेन्ज आउन सक्छ। वृहस्पति ग्रह भनेको भाग्य भविष्यसँग जोडिएको कारक ग्रह, पुरुषार्थसँग जोडिएको कारक, त्यस्तो पुरुषार्थ यहाँको जीवनमा मिल्नेवाला छ कि तपाईँको पुरुषार्थले अरूलाई समेत फलानु मान्छेले यसो गर्यो, यसो गर्यो, हिजो यस्तो गरिदियो भन्ने एउटा त्यो प्रेरणाको दियो, प्रेरणाको स्रोत तपाईँ बन्दै गर्नुहुनेछ। त्यस्तो समय परिस्थिति भनेको छ। वैदेशिक सम्बन्धीको सफलताहरूमा तपाईँ यदि प्रयास गर्न चाहनुहुन्छ भने यो समय सबैभन्दा उत्कृष्ट समय परिस्थिति छ, राम्रो समय परिस्थिति छ। यो समय परिस्थितिमा आफन्त, नातागोता, इष्टमित्रहरूलाई पनि भोलि यो मान्छेले के गरेर भने जस्तो भने के गरेन र यो मान्छेले भन्ने यो तपाईँ एउटा समय परिस्थिति बनाउने हो। तपाईँले काम गरेर देखाइदिन सक्ने, कर्म गरेर देखाइदिन सक्ने समय परिस्थिति यहाँको जीवनमा प्राप्त हुनेवाला छ। जागिरमा महत्त्वपूर्ण चेन्ज आउन सक्ने खालको समय परिस्थिति बनेको छ। फ्यामिली प्लानिङ गर्न चाहनुहुन्छ, उत्कृष्ट समय बनेको परिस्थिति छ। सन्तानको भाग्य भविष्यले तपाईँको कर्म अझ राम्रो ढङ्गबाट अगाडि लानेवाला छन्। त्यो बारेमा सकारात्मक प्रकारका परिस्थितिहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला नै छन्। वृहस्पति ग्रह भनेकै यहाँको लागि र शिक्षा हो। जुनसुकै प्रकारको ज्ञान पनि तपाईँ चाहे पढेर हुनसक्छ, चाहे अध्यात्मको ज्ञान हुनसक्छ, सबै प्रकारको ज्ञानहरू छ। अथवा तपाईँको आफ्नै भोगाइको, आफ्नै जीवनशैलीकै महत्त्वपूर्ण ज्ञानहरू, महत्त्वपूर्ण प्रकारको समय परिस्थिति यहाँको जीवनमा बनेको परिस्थिति छ। र तपाईँले यहाँले हेर्नुपर्दा तपाईँको सन्तान छ नि, अब सन्तानले त केही गर्छन् भन्ने एउटा आशाको केन्द्र, आशाको दियो तपाईँमा पलाएर जानेवाला छ। तपाईँमा विभिन्न प्रकारका सेवा सुविधाहरू गर्नुहुन्छ, दुःख कष्टहरू धेरै प्रकारका तपाईँले गएर झेलेर आइसक्नु भएको छ। त्यो प्रकारको कर्महरूबाट तपाईँ माथि उठ्नको लागि यो ग्रहको अपार शक्तिहरू, अपार कृपाहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छन्। जति पनि तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँको जन्मपत्रिकामा त वृहस्पति ग्रह कस्तो पोजिसनमा छ त्यो अनुसारको महत्त्वपूर्ण फलहरू, महत्त्वपूर्ण अर्थ त्यसले बोक्छ त बोक्दछ, तर पनि तपाईँको आफ्नो जीवन अद्भुत खालको सफलताको पोइन्टहरू, सफलताको केन्द्रबिन्दुहरू तपाईँको आफ्नो जीवनमा रहेको परिस्थिति छ। जति पनि तपाईँ मकर राशि भएका प्रिय मानवहरू, वृहस्पति ग्रहको दृष्टि एउटा आय स्थानमा छ। इन्कमको बात आउँदा तपाईँलाई स्वाभाविक रूपबाट बढेर जान्छ। जहाँ जुनसुकै प्रकारको आय आम्दानी हुन सक्छ त्यो सेक्टर बढ्न सक्छ। यो इन्कमको हाउस हो, आउनै सक्छ। कतिपय कन्डिसन तपाईँलाई योभन्दा अगाडिको कन्डिसनमा साढे साती थियो, विभिन्न प्रकारका समस्याहरू थियो भने सबै कुराहरू जाने मात्रै थियो, लिने कुरा केही थिएन भने अब तपाईँले कसरी हुन्छ, के आउँछ, कति नाफा हुन्छ, होइन, यसले के गर्छ, यस्तो खालको क्रस क्वेसनहरू गर्दै जान सक्ने त्यो खालको परिस्थिति तपाईँलाई प्राप्त हुन्छ। लग्नमा ग्रह बृहस्पतिको दृष्टि छ, शिर उच्च बनाएर ठाडो बनाएर हिँड्न सक्ने, समाजमा एउटा तपाईँ एउटा महत्त्वपूर्ण व्यक्तित्व अथवा केही अलिकति ज्ञान दृष्टि हरेक कुराबाट राम्रै कुरा बोल्छ है भन्ने एउटा त्यस्तो खालको समय परिस्थिति पनि तपाईँमा प्राप्त हुने समय परिस्थिति भनेको छ। तेस्रो हाउसमा छ, सूचनासँग सम्बन्धित हुनसक्छ अथवा तपाईँले गएर गरेको कर्महरू हुन सक्छन्, किनभने सूचनासँग सम्बन्धित हो। सूचनासँग सम्बन्धित तपाईँको विषयवस्तुमा चाहिँ धेरै कुराका सूचनाहरू आउन सक्छन्। त्यो कुराले तपाईँले कतिपय कुराहरूलाई गएर फिल्टर गरेर कति कुराहरू दिने, कति कुराहरू नदिने, कुन ढङ्गबाट यो समाजमा दिँदाखेरि यसले राम्रो गर्छ, कुन खालको यसले गर्दा नराम्रो गर्छ भन्ने एउटा समय परिस्थितिको महत्त्वपूर्ण समय यहाँको जीवनमा प्राप्त हुनेवाला छ। तेस्रो स्थानबाट यो हेर्नुपर्दाखेरि यहाँ पराक्रम हो, पराक्रम वृद्धि हुन सक्छ, हुनेवाला छ। दाजुहरू अग्रजहरूबाट तपाईँलाई राम्रो खालको परिस्थिति पाउनुहुनेछ। वृहस्पति ग्रह भनेको कुलदेवताको भाग्य भविष्यको कारक ग्रह हो। त्यो कुलदेवताको विशेष कृपाहरू तपाईँमा रहनेवाला छन्। यो जन्मको मात्र नभइकन अघिल्लो जन्मको जन्मान्तरकै फलहरू तपाईँले आफ्नो जीवनमा प्राप्त हुन सक्ने समय यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। तपाईँले यो जुनिया मात्रै होइन, अर्को जुनियालाई पनि तपाईँले एउटा यो कर्म गरेर देखाइदिनु भएको छ। अरूको लागि पनि फलानु मान्छे होस्, यस्तो होस्, जस्तो होस्, यति कष्ट पायो, यति दुःख पायो, अन्तिममा यस्तो गर्यो, यतिको पायो, यस्तो हुन्छ कि कर्म भनेको कुराहरू यस्तो हुन्छ, भाग्य भनेको यस्तो हुन्छ भन्ने एउटा समय परिस्थिति यहाँको जीवनमा रहनेवाला छन्। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो समयमा हेर्नुपर्दा तपाईँ यदि दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ, राम्रो समय परिस्थिति छ, भाग्यले तपाईँलाई साथ दिनेवाला छन्, साथीहरू जोडिन सक्ने खालको समय परिस्थिति भनेको छ। दाम्पत्यमा जोडिसक्नु भएका महानुभावहरूलाई चाहिँ राम्रो समय परिस्थिति छ। यो 48 दिन यहाँको लागि जीवन केवल तपाईँलाई गएर 48 दिन मात्रै रहेर यो बितेर मात्रै दिन मात्रै गर्ने नजाओस्। आफ्नो कर्म गर्ने, भोलि भविष्यको समयलाई कुन कर्म गर्छु भन्ने विषयवस्तुलाई यही टाइमिङमा तपाईँले चुज गर्नुहोस्। यहाँलाई तपाईँलाई राशिबाट हेर्नुपर्दा के छ त भन्दाखेरि सूर्य ग्रह दशौँ स्थानमा गोचर गर्छन् र फेरि गएर 11औँ स्थानमा गर्छ। सूर्य पनि केन्द्रवती र लाभवती भएर बस्छन्। यो समय परिस्थिति यति राम्रो समय हो कि यतिको राम्रो समय परिस्थिति चाहिँ जो कोहीको मान्छेको जीवनमा प्राप्त हुँदैन, तपाईँको जीवनमा प्राप्त हुनेवाला छन्। त्यस्तो खालको एउटा भाग्य, त्यस्तो खालको कर्म लिएर तपाईँले आफ्नो जीवनलाई अगाडि लाँदै गर्नुहुन्छ। त्यो बारेमा तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु मकर राशि भएका प्रिय महानुभावहरूको लागि। त्यसै गरी अर्को एउटा राशि छ त्यस्तो एउटा शक्तिशाली र त्यस्तो एउटा भाग्यमानी राशि छ जहाँ कालपुरुषको 12औं राशि अर्थात् मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि पनि त्रिकोणमा त्यस्तो खालको योगहरू, अद्भुत खालको सफलताहरू प्राप्त गर्न सक्नेमा महत्त्वपूर्ण प्रकारको एउटा राजयोग यहाँको जीवनमा प्राप्त हुँदैछन्। त्यस्तो एउटा शक्तिशाली, त्यस्तो एउटा भाग्यमानी राशि हो मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँमा एउटा यस्तो योग बनेको छ कि पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारग्रह देवगुरु बृहस्पतिले उच्चको फलहरू तपाईँलाई दिनेवाला छन्। र त्यो परिस्थिति कहिलेबाट भनी लाग्न सक्छ? यही 2082 सालको कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म देवगुरु वृहस्पति पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा प्रवेश गर्दाखेरि उच्च राशिमा प्रवेश गर्छन्, जहाँ त्यो गर्दै गर्दाखेरि उच्च राशिमा पञ्चम स्थानमा बस्दै गर्दाखेरि तपाईँको जीवनमा यी यस्ता खालका फलहरू तपाईँले पाउनुहुनेछ। के के फल पाउनुहुनेछ यहाँले मलाई लेखेको छु यहाँ: मान सम्मान, धन सम्पत्ति, शिक्षा, प्रेम, भाग्य, वैदेशिक जागिर, सन्तान, रोग ब्याज सम्मान, यस्ता विषयवस्तुबाट तपाईँ माथि उठ्न सक्ने खालको योग हो। यस्ता विषयवस्तुबाट तपाईँलाई अपार कृपाहरू यहाँको जीवनमा रहने हो। पञ्चम स्थान त के सम्बन्धी स्थान हो, यो कुराको जानकारी राखौँ सुरुमा। त पहिला पञ्चम स्थान भन्ने बित्तिकै यहाँलाई गएर यो शिक्षाको घर हो। शिक्षासँग सम्बन्धित विषयवस्तुमा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण सफलताहरू हासिल हुनेछ, महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँलाई प्राप्त हुनेवाला छ। शिक्षामा तपाईँ यदि कति यो समयपछिमा तपाईँलाई विषय लागेको छ, तपाईँ आफ्नो अध्ययनलाई अगाडि बढाउन चाहनुहुन्छ, तनाव मात्रै भइरहेको छ, जे गर्दा पनि तपाईँ असफल मात्रै प्राप्त गरिरहनुहुन्छ भने यो समय तपाईँलाई सबैभन्दा पर्फेक्ट समय हो। देवगुरु वृहस्पति भनेकै चाहिँ शिक्षाकै कारक हो, ज्ञान विद्या बुद्धिकै कारक हो। यो विषयवस्तुबाट तपाईँ माथि हो। वृहस्पति ग्रह भनेको अध्यात्मकै कारक हो। तपाईँमा यस्तो क्षमता छ कि आध्यात्मिक शक्तिदेखि लिएर दैविक शक्तिदेखि लिएर विभिन्न प्रकारका कृपाहरू तपाईँमै रहेको छ। त्यही प्रकारका कृपाहरूले तपाईँ यस्तो अध्ययन गर्नुहुनेछ कि तपाईँ पढ्नुहुनेछ। शिक्षा क्षेत्र तपाईँको लागि सबैभन्दा जीवनको रुचिको एउटा सिकाइको सिक्नेको एउटा त्यो माध्यम यहाँको समयपछि तपाईँलाई रहनेवाला छ। त्यो मानेमा तपाईँको जीवन सबैभन्दा भाग्यमानी र सबैभन्दा शक्तिशाली यहाँको जीवन रहनेवाला छ। मीन राशि भएका प्रिय महानुभावहरू, यो स्थान यहाँको लगेर विचारको हाउस हो। विचार हुन सक्छ नि, तपाईँले गरेको विचार, तपाईँले लिनुभएको तर्क, क्षमता आजलाई मात्रै नभएन भोलि भविष्यसम्मको लागि अगाडि बढ्न सक्ने त्यस्तो समय परिस्थिति हो। तपाईँले आज गरेको, आज लिएको विचार, आज लिएको तर्कले भोलि भविष्यसम्मलाई कसरी अगाडि बढ्दैछु त भन्ने एउटा समय परिस्थितिको निर्धारण गर्नेवाला छन्। किन भन्दा तपाईँसँग यस्तो क्षमता छ, तपाईँको तर्क, भिजन, दृष्टिकोण यति मात्रै भनिदिनुहोस्, तर तपाईँसँग त्यस्ता खालको सर्कलहरू जोडिन्छन्, फ्यान फ्लसहरू जोडिन्छन्, जुनले गर्दा तपाईँले गएर एकदमै सामान्य ढङ्गबाट, सामान्य तर्कबाट आफ्नो जीवनलाई अगाडि लान सक्ने एउटा समय परिस्थिति यहाँको जीवनमा बन्नेवाला छ। यो स्थान त यहाँलाई हेर्नुपर्दा चाहिँ के को स्थान हो? सन्तान सम्बन्धीको स्थान पनि हो। सन्तान सम्बन्धी प्लानिङ गर्नुहुन्छ भने यो सबैभन्दा उत्कृष्ट समय छ। सन्तानको योगबाट उत्कृष्ट प्रकारका सन्तानहरूको आगमन हुन सक्ने योग छ। सन्तान सम्बन्धीकै कर्मबाट तपाईँको भाग्य अगाडि बढिरहेको परिस्थिति छ। सन्तानकै कर्मबाट तपाईँ अगाडि बढ्न सक्ने प्रेरणा पनि तपाईँलाई प्राप्त हुनेका साथै यहाँको लागि सन्तानले देश विदेश सम्बन्धीको यात्राहरू गर्दैछन् भने त्यो विदेश वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुने त्यो समय परिस्थिति यहाँको जीवनमा रहनेवाला छ। वैदेशिक सम्बन्धीको कुनै पनि प्रकारका यहाँको लागि जुन प्रयास गर्दै गर्नुहुन्छ भने त्यो ढङ्गबाट अगाडि बढ्नुहोस्, राम्रो समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। वैदेशिक सम्बन्धीको कुनै न कुनै प्रकारका सफलताहरू तपाईँले जीवनमा सफलता पाउने हो। तपाईँ यो कुनै कुनै प्रकारको सफलता पाउनुहुन्छ, सबै प्रकारको सफलता तपाईँले पाउने हो। तपाईँ यदि प्रयास गर्नुहुन्छ भने त्यो प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यो राम्रो समय रहन्छ। प्रयास गरिसक्नु भएको मान्छेलाई भिसा लाग्ने खालको समय परिस्थिति यही समय परिस्थिति हो। अब विदेशतिरै रहनुभएका प्रिय मानवहरू तपाईँलाई गएर जागिर खानुहुन्छ नि, जागिरको स्थानको मालिक नै वृहस्पति ग्रह हो र यहाँ लग्नको मालिक नै वृहस्पति ग्रह हो। त्यो स्थानको मालिक पञ्चम स्थानमा आएर बस्दाखेरि तपाईँलाई जागिरमा प्रशंसा हुने, अझ जागिर पाउन जागिर पाउन सक्ने, जागिर पाउनुभयो तर स्यालेरी वृद्धि भएन स्यालेरी वृद्धि हुन सक्ने, अझ अलिकति केही ओटी टाइम पाइदियो हुन्थ्यो, अझ भने जति कामहरू गरेर अझ अगाडि बढ्न सक्ने भन्ने यस्तो खालको विचार लिनुहुन्छ भने त्यो ढङ्गबाट अगाडि बढ्न सक्ने महत्त्वपूर्ण समय यहाँको जीवनमा रहिरहेको परिस्थिति छ। यहाँको जीवनले यति मात्रै होइन, भोलि भविष्यसम्मको लागि जोड्न सक्ने परिस्थिति रहन्छ। वृहस्पति ग्रह भनेकै यहाँको लागि धन सम्पत्तिहरूको अपार कृपाहरूको कारक ग्रह हो। वृहस्पति ग्रह भनेको पुरुषार्थ हो। धन सम्पत्तिको कृपा तपाईँमा रहने गर्दछ। तपाईँमा यस्तो रहन सक्छ कि अकस्मात केही लाभहरू हुन सक्छन्, धन सम्पत्ति हुनसक्छ, चिट्टा हुनसक्छ, कतिपय महत्त्वपूर्ण चिजहरू तपाईँलाई प्राप्ति हुनका साथै यस्ता कुराहरूबाट तपाईँलाई अद्भुत प्रकारका सफलताहरू तपाईँको लागि प्राप्ति हुने यहाँको समय यहाँको लागि बनेको उपस्थित छ। प्रेम प्रसङ्गमा रिलेसनमा तपाईँलाई दिक्कत आएको छ, समस्या आइरहेको छ भने त्यो समस्याबाट तपाईँ माथि उठ्न सक्ने यहाँको क्षमता परिस्थिति यहाँको जीवनमा रहनेवाला छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, यो वृहस्पति ग्रह भनेकै के हो त भन्दाखेरि यो जुन सत कर्ममा हिँडाउने खालको प्लानेट हो। भनेपछि तपाईँ साढे साती तपाईँलाई रहेको परिस्थिति, साढे सातीका बावजुद पनि तपाईँ जीवनमा धेरै कुराबाट तपाईँ नकारात्मक प्रकार तनावै तनावको भुमारीमा रहनु भएको छ भने तपाईँलाई सफलताहरू पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको भाग्यशालीमा तपाईँ पर्ने हो। तपाईँको जीवनमा त्यस्ता खालको सफलता पाउनुहुनेछ। त्यस्तो खालको समय परिस्थिति तपाईँलाई गएर साथ सपोर्टहरू दिन सक्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ वृहस्पति ग्रहले तपाईँलाई। किन भन्दा तपाईँको लागि तपाईँले भने जस्तो प्रकारको प्रेम, भने जस्तो प्रकारको सपोर्टहरू पनि पाउनु पनि तपाईँलाई एउटा प्रेम हो। त्यो विषयवस्तुको तपाईँले सफलताहरू पाउन सक्ने समय यहाँको जीवनमा बनेको परिस्थिति छ। र वृहस्पति ग्रहको दृष्टि एउटा पाँचौँ चौको दृष्टि कहाँ रहँदैछ त भन्दाखेरि नवौँ चौको दृष्टि दसौँ घरमा रहँदैछ र दसौँ घरमा देवगुरु बृहस्पतिको दृष्टि रहँदै यो बृहस्पतिको दृष्टि नवौँ हाउसमा पञ्चम चौको दृष्टि रहँदै गर्दाखेरि यो नवौँ हाउसको के हो त भन्दाखेरि भाग्यसँग जोडिएको हो, कर्मसँग जोडिएको स्थान हो र त्यो स्थानमा धर्म कर्म अध्यात्ममा विशेष प्रकारको रुझानहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला परिस्थिति छ। र तपाईँको लागि यो जन्मको मात्रै होइन, अघिल्लो जन्मकै कतिपय पुरुषार्थहरू प्राप्ति भएर तपाईँले यो जन्मको महत्त्वपूर्ण प्रकारको योगहरू, महत्त्वपूर्ण प्रकारको समय परिस्थितिहरू तपाईँले बिताइरहनु भएको छ। यो समय परिस्थिति तपाईँलाई सबैभन्दा सकारात्मक हो, सबैभन्दा ऊर्जाको एउटा समय परिस्थिति हो। त्यो मानेमा तपाईँलाई सबैभन्दा राम्रो खालको समय परिस्थिति रहिरहेको परिस्थिति जरुरी छ। र वृहस्पति ग्रहको अर्को एउटा दृष्टि छ, लाभ हाउसमा छ। विभिन्न इन्कमको वातावरण त स्रोतहरूबाट बढ्छ बढ्छ, त्यो लाभको योगहरू तपाईँले लिने त्यो सक्ने समय यहाँको जीवनमा प्राप्त हुनेवाला छ। किन भन्दा यो त इन्कम हो नि त, सबै कुराबाट इन्कम हुन्छ। काम गरे पनि पैसा आउँछ, पढे पनि पैसा आउँछ, जे हिँड्यो पनि पैसा आउन सक्छ, जे गरे पनि पैसा आउँछ। यस्तो खालको इन्कम हुन्छ, लाभ हुनसक्छ। कति लाभ हुन्छ भन्ने कुरा हुन्छ। लाभ मात्रै पैसा मात्रै लाभ होइन कि एउटा शारीरिक हिसाबको एउटा लाभ हुनसक्छ, अर्को आर्थिक हिसाबको लाभ हुनसक्छ, अर्को मानसिक हिसाबको लाभ हुनसक्छ, सबैतिरबाट लाभ हुन सक्छन् र पारिवारिक हिसाब पनि लाभ हुन, सबै प्रकारका लाभहरू यहाँलाई रहन सक्छ। वृहस्पति ग्रहको नवौँ चौको दृष्टि लग्नमा छ। सी ठाडो बनाएर उच्च विचार, उच्च मनोबल, उच्च तर्क होइन, अलिकति सुन्दर तरिकाले, अलिकति एकदम हँसमुख, हरेक प्रकारको विषयवस्तुमा गएर जेन्युन तर्कहरू लिँदै तपाईँ अगाडि बढ्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको शक्तिशालीमा तपाईँ मीन राशि भएका प्रिय मानवहरू यहाँको जीवन प्राप्त रहनेवाला छ। लग्न भन्ने बित्तिकै यहाँको लागि के हो त शिर हो, यो विचार हो, यो तर्क हो, यो ठाउँको खप्पर हो। यो खप्पर तपाईँको यति बलियो रहन्छ, यति भाग्यमानी रहनुहुन्छ, जे काम गर्दा पनि तपाईँलाई सफलता पाउने, जे गर्दा पनि तपाईँ गएर पुरस्कृत हुन सक्ने यो महत्त्वपूर्ण टाइमिङ, महत्त्वपूर्ण घडी यहाँको जीवन हो। त्यो मानेमा तपाईँलाई सबैभन्दा सकारात्मक, सबैभन्दा राम्रो खालको समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। त्यो मानेमा तपाईँ भाग्यशालीमा पर्न सक्ने, तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको शक्तिशालीमा पर्ने तपाईँ मीन राशि हो। मीन राशि भएका प्रिय मानवहरू, वृहस्पति ग्रहले तपाईँको लागि चाहिँ सबै प्रकारका कुण्डलीमा भइसकेका नेगेटिभ कुराहरूलाई दूर गर्नेवाला छन्। तपाईँको जन्मपत्रिकामा वृहस्पति ग्रहको पोजिसन कस्तो छ, त्यो अन्तर्गतको शुभ अशुभ फलहरू यसले दिने गर्दछन्। त्यो अन्तर्गतमा तपाईँलाई हेर्नुपर्दा वृहस्पति ग्रह कस्तो खालको पोजिसन, त्यो कुरा जान्नलाई, त्यो कुरालाई भने तपाईँले मेरो अनलाइन नम्बरबाट सेवा सुविधाहरू लिन सक्नुहुनेछ। त्यसै गरी अर्को एउटा राशि छ, त्यस्तो एउटा राशि कालपुरुषको यहाँको लागि आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँको जीवनमा नवौँ घरमा धर्म कर्मको हाउसमा देवगुरु वृहस्पति रहँदै गर्दाखेरि तपाईँको लागि यस्ता खालका फलहरू तपाईँले पाउनुहुनेछ जहाँ तपाईँलाई देवगुरु बृहस्पतिले चमत्कारिक परिवर्तन तपाईँले पाउनुहुनेछ। किन वृहस्पति ग्रह त कालपुरुषको जन्मपत्रिकामा नवौँ स्थानमा आफ्नै घर हो, जहाँ त्यही स्थानमा वृहस्पति ग्रह उच्च रहँदै गर्दाखेरि तपाईँले यस्तो सुन्दर सपना देख्नुहुनेछ कि आफ्नो घर यस्तो खालको घर भइदियोस् होइन, अरूको भन्दा समाजको भन्दा युनिक तरिकाको घर बनाउन सकौँ, यस्तो खालको सम्पत्ति जोड्न सकौँ, अरूको सामुमा अलिकति टक्क परेर स्मार्ट परेर हिँड्न सकौँ होइन, अलिक जेन्युन तरिकाले बन्न सकौँ, यस्तो खालका एउटा त्यो यस्तो खालको विचारहरू, यस्तो खालको तर्कहरू तपाईँको जीवनमा रहनेवाला छ। वृहस्पति ग्रह यहाँको लागि यो नवौँ घरमा गएर बस्दै गर्दाखेरि तपाईँलाई यो जन्म मात्रै होइन, तपाईँलाई गएर अघिल्लो जन्महरूकै पिता पुर्खाहरूको पनि योगदान लिएर आउनुभएको छ। तपाईँले त्यो खालको कर्मको त्यो पुराहरू, त्यो दायित्व, त्यो प्रकारको एउटा जीवनको एउटा त्यो नाटकीय एउटा मञ्चन तपाईँले पुरा गर्नुपर्ने दायित्व तपाईँको जिम्मा, तपाईँको शिरमा यहाँको लागि त्यस्ता खालका विषयवस्तुको जिम्मेवारीबाट सुसज्जित खालको योगमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँ प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, वृहस्पति ग्रह यहाँलाई शुभ एउटा त धनस्थानको मालिक हो। धनस्थानको मालिक जब नवौँ स्थानमा धर्मको कर्मको हाउसमा गएर बस्छ नि, भनेपछि धर्म कर्मको विषयवस्तुबाट अकस्मात लाभ हुन्छ, तर धन सम्पत्तिको योग पनि तपाईँलाई लाभ हुन्छ क्या। यो समयपछि तपाईँले जे काम गरे पनि धन सम्पत्तिको कृपा हुने हो। तपाईँलाई सञ्चित धन खर्च हुनुको साटो बढी सञ्चित हुन सक्ने, बैंक ब्यालेन्सहरू वृद्धि हुन सक्ने समय परिस्थिति यहाँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। तपाईँले यो धनस्थानबाट आफ्नो आफन्त नातागोता इष्टमित्र हो, आफ्नो नातागोता इष्टमित्रलाई पनि केही गर्न सक्छु, केही गरेर देखाउन सक्छु भन्ने एउटा त्यो समय परिस्थितिको त्यो एउटा समय परिस्थिति यहाँको जीवनमा रहेको परिस्थिति छ भने त बोलेर खान सक्ने यहाँको फिल्डले पनि तपाईँलाई राम्रै गर्छ। आफ्नै पुरुषार्थ आफ्नै पाखुराबाट तपाईँ मेहनत गरेर शून्यबाट सुरु गरेर हिरो बन्न सक्ने खालको समय परिस्थिति यहाँमा भनेको परिस्थिति छ। तपाईँ अलिकति गरेर छल कपटाइ अलिक चतुर यस्ता खालका कुरामा तपाईँ रहनुहुन्छ है, त्यो मानेमा तपाईँ रहने हो, त्यो मानेमा तपाईँलाई सकारात्मक परिस्थिति यहाँको जीवनमा प्राप्त भएको परिस्थिति छ। दोस्रो घरले यी कुराहरू हेरिने हो कि तपाईँले आफू मात्रै बाँचेर होइन, अरूलाई पनि त्यो बाँच्नको लागि तपाईँ अरूको पनि एउटा अभिभावकको प्रतिनिधित्व गर्न सक्ने खालको समय परिस्थिति यहाँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। किन दोस्रो स्थानबाट कुल कुटुम्ब, धन सम्पत्ति, बोली बाणी होइन, यी सबै कुराले हेर्ने तपाईँ सबै कुरा यी सबै प्रकारका सर्कलहरूलाई आफ्नो हो मेरो हो भन्ने एउटा प्रतिनिधित्व गरेर जाने हो। सबैको लागि तपाईँ एउटा हुने खालको हित हुने खालको काम गर्नुहोस्। जीवनमा मोरेर लानुपर्ने अथवा धन सम्पत्ति लानुपर्ने केही नै छैन, तर तपाईँले बाँचुन्जेल कतिपय कुराको अरूको माया, अरूको ममता, अरूलाई गर्नुपर्ने सहयोग, प्रेरणा यी गर्दै जानुहोस्। सबै कुराहरू जति पायो गोजीमै हाल्छु, गोजीमै दबाइहाल्छु भन्ने खालको समय परिस्थिति लिनुहुन्छ भने तपाईँलाई समय परिस्थितिले त्यस्तै अनुसारको प्रतिफल, त्यस्तै अनुसारको रिटर्न ब्याकहरू तपाईँलाई दिनेवाला छ। भाग्यले साथ दिएको छ भन्दैमा तपाईँको हातलाई फराकिलो बनाउन सिक्नुहोस्, यसरी फिजार्न सिक्नुहोस्, तर यसरी मुठी पार्न सिक्ने होइन। मुठी पार्न त लिँदाखेरि पार्नुहुन्छ, तपाईँले पार्नुहुन्छ त्यसमा त, तर पनि तपाईँले फिजार्न सिक्नुहोस्, उदार छाती भएर अगाडि बढ्नुहोस्, त्यो तपाईँलाई राम्रो रहनेवाला छ। शिक्षा क्षेत्रमा तपाईँले आमूल परिवर्तन गर्नुहुन्छ। यदि तपाईँ यो खालको सेक्टरमा उच्च शिक्षा हासिल गर्दै गर्नुहुन्छ भने त्यो सेक्टरमा तपाईँ आफ्नो नामको अगाडि उपाधि, कुनै पनि उपाधिहरू दिँदै गर्नुहुन्छ भने त्यो सेक्टर सबैलाई सबैभन्दा राम्रो समय परिस्थिति छ। भाग्यले सपोर्ट दिने मात्रै होइन, जीवनको एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट नै यहाँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सकारात्मक प्रकारको परिस्थिति यहाँको जीवनमा प्राप्त हुनेवाला छ। पञ्चम स्थानले के भन्छ, यदि तपाईँ स्कुली जीवन अथवा विषयमा अगाडि बढ्नुहुन्छ र त्यहाँ भने जस्तो नम्बर ल्याएको छैन, अरू कसैले तपाईँलाई जितेको पछि छ, तपाईँलाई तनाव मात्रै भएको थियो भने अब तपाईँको परीक्षामा सहभागी हुने मात्रै होइन, भने जस्तो त लेख्ने हो। तपाईँलाई त्यो लेख्न पनि तर्कहरू विचारहरू कहाँ कहाँ आउन सक्छ, आउन सक्छ। तपाईँलाई त्यो प्रकारको एउटा कृपा रहनेवाला हो। यो जन्मको होइन, अघिल्लो जन्मको कतिपय कृपाहरू रहने हो। अकस्मात तपाईँले लेखेको कुराहरू अरूको भन्दा फरक रहने गर्दछ, युनिक विचारहरू आउने गर्दछ, त्यसले तपाईँलाई राम्रो बनाउँछ। मान सम्मानहरूको अपार मान सम्मानको कृपा तपाईँलाई रहनेवाला छन्। तपाईँ यदि राज्यबाट कुनै कुनै प्रकारको परिस्थितिबाट ठगिनु भएको छ भने तपाईँको कर्मको, तपाईँको जागिरको उचित मूल्याङ्कन हुन सक्ने खालको योग रहेको परिस्थिति छ। धन सम्पत्तिको कृपा यहाँको जीवनमा रहनेवाला छन्, त्यो प्राप्ति हुन सक्ने समय यहाँको जीवनमा रहिरहेको परिस्थिति छ। शिक्षाबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँ लोकसेवाको हुनसक्छ अथवा प्राइभेट सेक्टरको हुनसक्छ, जुनसुकै प्रकारको कर्मबाट तपाईँ अगाडि बढ्नुभएको छ त्यो विषयमा सफलता पाउनुहुन्छ। अथवा सरकारी सेक्टरमा तपाईँ आबद्ध रहनुपर्ने छ, त्यो प्रकार जागिर खानुपर्ने छ भने त्यो विजयको एउटा सिन्दुर लाउन सक्ने समय यहाँको जीवनमा भनेको परिस्थिति छ। प्राइभेट सेक्टर तपाईँलाई समय परिस्थितिले साथ दिन्छ। यो समय परिस्थिति तपाईँको लागि यति मात्रै होइन, धर्म कर्म तीर्थयात्राको विशेष प्रकारको योगहरू रहने हुन्। यो समय परिस्थितिमा यहाँलाई सन्तान सम्बन्धी प्लानिङ गरिरहनु भएको हुनसक्छ, गर्नुभएको छ भने अझ बेस रहन्छ र त्यो कर्मले तपाईँलाई अझ राम्रो खालको वातावरण तपाईँलाई बनाउँदै लान सक्ने समय परिस्थिति यहाँको लागि रहन सक्छ। जुन सन्तानको कर्मले गर्दाखेरि, आउने सन्तानको कर्मले गर्दाखेरि तपाईँलाई वैदेशिक सम्बन्धीको यात्राहरू पनि पुरा हुन सक्ने खालको योगहरू यहाँको जीवनमा रहिरहेको परिस्थिति जरुर छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, प्रेम प्रसङ्गमा राम्रो खालको योगहरू तपाईँलाई बनाउँदैछन्। प्रेम प्रसङ्ग, माया, ममता यी कुराहरूबाट तपाईँलाई राम्रो छ। तपाईँको बिग्रेको प्रेम प्रसङ्गमा पनि त्यो वातावरणले फेरि एउटा लाने र त्यो टुटेको सम्बन्धलाई पनि पुनर्मिलन गराउन सक्ने समय यहाँको लागि भनेको परिस्थिति छ। प्रेमको वातावरणमा राम्रो खालको एउटा समय परिस्थिति यहाँको जीवनमा रहनेवाला हो। भाग्यले सपोर्ट दिनेवाला छ। भाग्यमा साथ सपोर्टहरूको पाउनका साथै तपाईँले आफूलाई मात्रै होइन अरूलाई पनि एउटा बाँच्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ भन्ने एउटा त्यो प्रेरणाको स्रोत तपाईँमा रहनेवाला छ। तपाईँ वैदेशिक सम्बन्धीको यात्रा गर्दै गर्नुहुन्छ भने यो समय सबैभन्दा राम्रो परिस्थिति छ। विद्यार्थीवर्गको लागि यो स्टुडेन्ट भिसाबाटै लगाउनुहोस् यो समय परिस्थिति। कहिलेबाट भन्दाखेरि कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेभित्रमा तपाईँ भिसाको पर्खाइमा रहनुहुन्छ नि त, भिसा लाग्छ, तपाईँ विदेश जानुहुन्छ, यसमा कुनै पनि दुई मत रहेन, किन यो भिसा लाग्ने समय समय हो। ग्रह भनेकै ग्रह वृहस्पति ग्रह भनेको नवौँ स्थानमा वृहस्पति ग्रह जानु भनेको तपाईँलाई यो होइन राम्रै प्रकारको ठुल्ठुला कन्ट्रीहरूकै भिसाहरू लाग्ने, त्यो कन्ट्रीमा जान सक्ने यो खालको समय परिस्थिति यहाँको जीवनमा पक्का पक्की बनेको परिस्थिति छ। वृहस्पति ग्रह भनेको जागिर हो, धन सम्पत्ति हो। तपाईँ विदेशमै रहनुभएका महानुभावलाई चाहिँ तपाईँलाई के हुन्छ भने जस्तो जागिर हो तपाईँले पाउनुहुनेछ, भने जस्तै प्रकारको जागिर हो तपाईँले खानुहुनेछ, भने जस्तै तरिकाले तपाईँ अगाडि बढ्नुहुनेछ, सफलता पनि पाउनुहुनेछ। सबै प्रकारको सफलता पाइसक्नु भएको छ, तर आनन्दको बहन ठाउँ पाउनुहुन्छ। विदेशतिरै रहनुहुन्छ, पिआरहरू पाइरहनु भएको छैन भने पिआर पाउने महत्त्वपूर्ण ग्रहको योग भनेको उपस्थित छ। यो बेलामा आफ्नो डकुमेन्ट, आफ्नो भिसा, आफ्नो प्रक्रियाहरूलाई अगाडि बढाउनुहोस्। राम्रो समय यहाँले जीवनमा पाउनुहुनेछ। किन त विदेशतिर रहनुभएका महानुभावलाई यो समय सबैभन्दा महत्त्वपूर्ण पर्फेक्ट समय यहाँको जीवनमा बनेको उपस्थिति छ। वृहस्पति ग्रहको लग्नमा गएर बसेको छ एउटा यसको दृष्टि, लग्नमा बसेको एउटा दृष्टिले तपाईँलाई उच्च विचार, उच्च मनोबलका साथ अगाडि बढ्ने हो, तपाईँमा मान सम्मान पाउने हो। कतिपय विषयवस्तु तपाईँको जीवनमा प्राप्त हुनको लागि आउन आउन लागेको कुराहरू कतिपय विगतको टाइममा खोसिएका थिए भने त्यो कुरालाई फेरि गएर पुनः प्राप्ति हुन सक्ने समय बसेको उपस्थिति बनेको उपस्थिति छ। तपाईँकै ग्रहको योगले गर्दाखेरि तपाईँको लागि सुविधाजनक तरिकाले अगाडि बढ्न सक्ने एउटा समय परिस्थिति यहाँको जीवनमा प्राप्त रहनेवाला छ। तपाईँको लागि यहाँको लागि र जागिरमा भने जस्तो उपस्थिति पाउनुहुन्छ। तपाईँ बढुवा हुन सक्छन्, प्रमोसन हुन सक्छन्, सबै प्रकारको कर्महरूले तपाईँलाई सपोर्ट दिन सक्ने उपस्थिति छ र विभिन्न प्रकारको रोग व्याधिहरू सम्बन्धी कष्टहरूबाट तपाईँ समस्यामा पर्नु भएको छ भने त्यो समस्याबाट तपाईँ माथि उठ्नुहुनेछ, त्यो तर्कबाट, त्यो कष्टबाट तपाईँ उठ्ने हो। तपाईँ यो खालको समय परिस्थितिमा जहाँ जाँदा पनि उपचार गर्दा पनि केही लाग्दैन भने त्यो उपचार हुने खालको समय बनेको परिस्थिति छ। किन वृहस्पति ग्रहको सातौँ चरणको दृष्टि पराक्रम स्थान छ, पराक्रम वृद्धि भएर जान सक्छ। तपाईँको लागि यो होइन, तपाईँलाई गएर ठुलो बाको हुन सक्छन्, अघिल्लोको जन्मको हुन सक्छन्, कुलदेवताको हुन सक्छन्, महत्त्वपूर्ण व्यक्तित्वहरूको तपाईँलाई गएर आशीर्वाद कृपाहरू तपाईँको जीवनमा प्राप्त हुन्छन्, जुन खालको योगले गर्दा तपाईँलाई पराक्रम वृद्धि हुने, अग्रजहरूबाट सम्मान पाउने, धर्म कर्म अध्यात्ममा लागेका मान्छेहरूको पनि तपाईँलाई आशीर्वादहरू प्राप्त हुन सक्ने, मातापिताको विशेष आशीर्वादहरू रहने, तपाईँको लागि गएर अभिभावकको, तपाईँको ग्रहको योगले गर्दा अभिभावकको भाग्योदय हुन सक्ने, अभिभावकको जागिरहरूमा कतिपय कुरामा प्रमोसन हुन सक्ने, तपाईँकै प्रमोसनहरू हुन सक्ने, सबै प्रकारको योगहरू हुन सक्छन्। तपाईँलाई राम्रो खालको वातावरण रहने खालको समय परिस्थिति तपाईँलाई बनिरहेको पैसा। वृहस्पति ग्रहको नवौँ चरणको दृष्टि पञ्चम स्थानमा छ। पञ्चम स्थान पेट सम्बन्धी इच्छाहरू, विचार हो, सबै कुराको जेन्युन विचारहरू आउँदै जान्छन्। तपाईँले अरूलाई पनि एउटा सिकाउने, तपाईँ गुरु बन्न सक्ने, तपाईँ जानेर त के हुनसक्छ, तपाईँलाई समयले गुरु बनाउँछ, त्यो समय परिस्थिति हुन्छ। विचारले, ज्ञानले, तर्कले तपाईँलाई गुरु, शिक्षक, यस्ता कतिपय उपाधिहरू यस्तो खालको समय परिस्थिति तपाईँलाई दिँदै जान सक्ने खालको समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। जति पनि वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन सबैभन्दा उत्कृष्ट समय छ। वृहस्पति ग्रह नवम स्थानमा जानु भनेको न त जोक होइन, यो कुनै प्रकारको व्यक्ति सामान्य योगले पाउँदैनन्। यो ग्रह गोचरको योगमा अद्भुत खालका सफलताहरू तपाईँले पाउने हो। तपाईँमा त्यस्ता खालका राजयोग बनेको परिस्थिति छ, तपाईँले त्यस्ता सफलताहरू भोग्नुहुनेछ, त्यस्ता खालका सफलताहरू तपाईँले मात्रै पाउने हो। र यो योगमा तपाईँले के त्रिकोणमा वृहस्पति ग्रह बसेको छ, यो 48 तपाईँको जीवनमा चाहिँ परिवर्तन गर्ने हो। जादुको छडी जी आफ्नो जीवनलाई परिवर्तन गर्नुहुनेछ। यो ढङ्गबाट तपाईँले परिवारमा आफ्नो घर सम्पर्क, घरमा जग्गा जमिन लिन चाहनुहुन्छ अझ जोड्न सक्ने खालको योग छ है। तपाईँको लागि घर बनाउन चाहनुहुन्छ, घर बनाउन सबैभन्दा पर्फेक्ट समय छ। यो समयमा अगाडि बढाउनुहोस्, राम्रो रहन सक्छ। माता पिता सबै प्रकारको आशीर्वाद पाउनु, दाम्पत्य जीवनमा आफ्नै पत्नीबाट पनि सहयोगहरू पाउन सक्ने खालको योग छ। बिग्रिएको सम्बन्धलाई फेरि तपाईँ अगाडि लान सक्ने खालको समय पनि यहाँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। तपाईँ यस्तै यस्तै तरिकाले आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गरेर सेवा सुविधाहरू लिन सक्नुहुनेछ। जुन यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा यो सेवा सुविधाहरू नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी दिनहरूमा तपाईँलाई समय परिस्थिति अनुसारबाट सेवा सुविधाहरू दिने नै छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, एक सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले आगामी दिनमा अझ कस्तो खालको भिडियो ल्याउने भन्ने विषयको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले सब्सक्राइब अनिवार्य रूपमा गरिदिनुहोस्। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। एक लाइक अनिवार्य गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।